गुरु होइन, यो साधु होइन, ऊ नाम मात्रै साधु हो, यो राजनीतिज्ञ हो भनेर मलाई पनि टाउको त मोली मागेकै हो तिनको तिन। र हामीले यसलाई प्रचार गर्ने चाहिँ गतिलो रूपले नै सुरु गरेर हामी अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै जाँदा जाँदाखेरि हाम्रो अब नुमाङ्गेना कार्यक्रम शुभ जन्मोत्सव आयो। त्यति बेला अब शुभ जन्मोत्सवको लागि त भक्तजनहरूको सेवाको निमित्त, भक्तजनहरूकै रक्षाको निमित्त हामी जम्मा भयौँ। त्यति बेला हाम्रै मान्छेले, पञ्चायतवादीहरूले हामीलाई पोलेको छ, यिनीहरू राजविरोधी हुन्, यिनीहरू देशविरोधी हुन्, राष्ट्रविरोधी हुन् भनेर पोल पुऱ्याएर हामीले त्यति बेला पनि पक्रिनु लागि प्रशासन खटिराखेको थियो। र स्थानीय विकास मन्त्री चाहिँ हाम्रो बेनुराज प्रसाई हामीले बनाएका थियौँ। र बेनु प्रसाई चाहिँ हामी गएर हामीले नै भन्यौँ, तपाईँ कार्यक्रममा उद्घाटन गर्नु आइपुग्नुहोस्, हामी कार्यक्रम छ भनेर हामीले काठमाडौँ गएर हामीले भन्यौँ र उहाँ आउने भयो। तपाईँ त्यो साम्प्रदायिक ठाउँमा तपाईँ नजानुहोस्, त्यो साम्प्रदायिक ठाउँमा तपाईँले त्यहाँ सहभागी नलिनुहोस् भनेर प्रशासन सिडिओले उहाँलाई रोक्नु हो। र पनि मेरो गुरु हो, म त जान्छु मेरो गुरुकोमा भनेर उहाँ सिडिओ प्रशासनको कुरा नसुनी आएर यहाँनिर हाम्रो सेवालाई उद्घाटन गरिदिनु भयो। र यहाँ खानेपानी, स्कुलदेखि लगेर आदि कुराहरू थियो, त्यो सबै उहाँलाई उद्घाटन गरिदिनु भयो, यज्ञ उद्घाटन गरिदिनु भयो र हामी सफल भएर आयौँ। त्यति बेला हामी पासार र इलाम र झापा चन्द्रगुडीका प्रशासनहरू यहाँ उपस्थित निकै बाक्लो थियो। हामीले पक्रिनुलाई आइराखेका थियो, तर स्थानीय विकास मन्त्री आएपछि उनीहरू आफै भागी गए। अनि उनीहरूले माथि दरबारमा कसरी उजुर गर्यो भन्दाखेरि सरकार बेनुराज प्रसाईले त त्यहाँ साम्प्रदायिक थलोमा गएर, सानो साम्प्रदायिक थलोमा गएर उद्घाटन गर्यो र यसलाई मन्त्रीबाट हटाउनुपर्छ भनेर पनि उहाँले आरोप लाग्नु भएको थियो। र उहाँ पनि माङको दया र कृपाले उहाँले रुचाएको पार्टी पनि सफल हुँदै आयो र हामी पनि सफल भयौँ। र हामी पञ्चायतलाई अब बाइपास गर्नेतिर हामी पनि ध्यान केन्द्रित हो। पञ्चायतले बाइपास गर्नु हामी सफल भयौँ। त्यहाँदेखि आएर यता हामीले भाषा, साहित्य र
एउटा कुरा सुन्नुहोस् तपाईँहरूले, अब भोट हुँदा पनि शान्ति हुँदैन, भोट नहुँदा पनि शान्ति हुँदैन, यो धेरै लेखेर राख्नुहोस्। त्यस कारणले शान्ति चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेताहरूले, हामीभन्दा माथिका अग्र नेताहरू छ, यिनीहरूले सम्झिनु पर्यो। मेरो यो व्यक्तिगत कुरा होइन, नेपाली जनताको लागि, विश्व जनताको लागि हो। र हामीले शान्ति कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सबैको ध्यान जानु पर्यो। त्यो मान्छे मारेर मात्रै शान्ति हुँदैन नि, मान्छे त सबै बाँच्नु पर्यो नि। यो ईश्वरको सृष्टि पो त, भगवान्को सृष्टि पो हो नि त। हामी त ईश्वरको सृष्टिलाई नाश गर्नु हुँदैन। म यो भन्छु तपाईँहरूलाई। र म
उहाँहरूको समयमा अलिकति बाँडे, मेरो समयमा पनि बाँडेको छु है त्यो त। त्यसले गर्दाखेरि तपाईँहरूको लागि हो। र होइन ईश्वर छैन भनेर कुद्नु चाहिँ होइन, ईश्वर छ है। तर ईश्वरको नाम गरेर चाहिँ दुनियाँले पेल्नु चाहिँ मिल्दैन है। फेरि ईश्वर भनेको पवित्र चिज है, माङ भनेको पवित्र थलो क्या, त्यो पवित्रै राख्नुपर्छ। राज्यले पनि त्यो चिज पवित्र मानेर राख्नुपर्छ, त्यो आफ्नो शक्ति क्या। त्यस कारणले चिनमा प्योर भौतिकवादी, अहिले बुद्धको शक्तिले हामी यहाँ पुगेका छौँ भन्छ अहिले चिनियाहरू, त्यसो भन्छ, अहिले त्यसो भन्नु थालेको छ। म अहिले हाम्रो परिवर्तन भएपछि मलाई गर्व लाग्छ। प्योर भौतिकवादीहरू पनि होइन हौ, मन्दिरहरू त हाम्रो पो रहेछ, हाम्रो यो शक्तिले पो अहिले बुझ्नु थाल्यो कि अहिले सबै पैसा आउँछ, मन्दिरले पनि छुट्याइदिन्छ, के के मन्दिरले छुट्याइदिन्छ, ऊ देवदेवताको लागि पनि छुट्टै राखेको छ। अहिले त्यस्तो छ। त्यो त एउटा राम्रो चिज भएको छ है। त्यसले गर्दाखेरि हामीले ईश्वर भनेको भोलि हाम्रो आत्मा। एउटा वैज्ञानिक थियो अपाङ्ग, त्यसले के भन्यो भने कहिल्यै जीवनभरि ईश्वर छैन भन्ने, सुरुदेखि आएर ईश्वर छैन भन्ने, मर्ने टाइममा त ईश्वर देखेछ, त्यसले ईश्वर रहेछ है भनेर मऱ्यो। एउटा अपाङ्ग वैज्ञानिक थियो नि, हिजो भर्खरै मरेको छ है। ईश्वरको बारेमा सोद्धाखेरि ईश्वर छैन भन्ने, अन्तिम जाने बेलामा चाहिँ ईश्वर छ भनेर गयो। यस्तो हुन्छ कि ईश्वर भनेको अदृश्य छ, यो देखिँदैन, यो आत्मज्ञानले मात्रै देखिने तत्त्व हो, त्यो चाहिँ आत्मयन्त्रले मात्रै देखिने तत्त्व हो त्यो। त्यसले गर्दाखेरि ईश्वर छन् र हामीसँगै छन्। पर ईश्वर उहाँहरूको समयमा पनि अलिकति बाँडे, मेरो समयमा पनि बाँडेको छु है त्यो। त्यसले गर्दाखेरि तपाईँहरूको लागि हो र होइन ईश्वर छैन भनेर कुर्नु चाहिँ भएन है, ईश्वर छ है। तर ईश्वरको नाम गरेर चाहिँ दुनियाँले पेल्नु चाहिँ मिल्दैन है। फेरि ईश्वर भनेको पवित्र चिज है, माङ भनेको पवित्र थलो क्या, त्यो पवित्रै राख्नुपर्छ। राज्यले पनि त्यो चिज पवित्र मानेर राख्नुपर्छ, त्यो आफ्नो शक्ति क्या। त्यस कारणले चिनमा प्योर भौतिकवादी, अहिले बुद्धको शक्तिले हामी यहाँ पुगेका छौँ भन्छ अहिले चिनियाहरू, त्यसो भन्छ, अहिले त्यसो भन्नु थालेको छ। म अहिले हाम्रो परिवर्तन भएपछि मलाई गर्व लाग्छ। प्योर भौतिकवादीहरू पनि होइन हौ, मन्दिरहरू त हाम्रो पो रहेछ, हाम्रो यो शक्तिले पो अहिले बुझ्नु थाल्यो कि अहिले सबै पैसा आउँछ, मन्दिरले पनि छुट्याइदिन्छ, के के मन्दिरले छुट्याइदिन्छ, ऊ देवदेवताको लागि पनि छुट्टै राखेको छ। अहिले त्यस्तो छ। त्यो त राम्रो राम्रो एउटा राम्रो चिज भएको छ है। त्यसले गर्दाखेरि हामीले ईश्वर भनेको भोलि हाम्रो आत्मा। एउटा वैज्ञानिक थियो अपाङ्ग, त्यसले के भन्यो भने कहिल्यै जीवनभरि ईश्वर छैन भन्ने, सुरुदेखि आएर ईश्वर छैन भन्ने, मर्ने टाइममा त ईश्वर देखेछ, त्यसले ईश्वर रहेछ है भनेर मऱ्यो। एउटा अपाङ्ग वैज्ञानिक थियो नि, हिजो भर्खरै मरेको छ है। ईश्वरको बारेमा सोद्धाखेरि ईश्वर छैन भन्ने, अन्तिम जाने बेलामा चाहिँ ईश्वर छ भनेर गयो। यस्तो हुन्छ कि ईश्वर भनेको अदृश्य छ, यो देखिँदैन, यो आत्मज्ञानले मात्रै देखिने तत्त्व हो, त्यो चाहिँ आत्मयन्त्रले मात्रै देखिने तत्त्व हो त्यो। त्यसले गर्दाखेरि ईश्वर छन् र हामीसँगै छन्। पर ईश्वर छ, हर ईश्वर छ।
किराँत धर्मभित्रका नमात्र नभनौँ, समावेशी जो कोहीले यो अध्ययन गर्नु स्वतन्त्र छ। र हामी पृथ्वीमा जति छौँ, जति प्राणी छौँ, जति सासी जाति छौँ, हाम्रो प्राण यो शून्यमा गएर अडिन्छ। र हामी यो प्राण गएपछि अब यो बोलेको शब्द त्यहाँ गएर अडिन्छ, त्योसँग हाम्रो कनेक्ट हुँदैन अनि फरार भइहाल्छ। त्यस कारणले त्यसलाई सम्बोधन गरिन्छ मिन्नीमाङ मेधामाङ सेखामाङ अनुमाङ। सत्य भनेको सत्य सत्य नै र यसरी टुङ्गिन्छ। हामी यसलाई पनि विचार गर्नुपर्छ। र त्यो मान्छे पाप र धर्मको कुरा छ, त्यो यहीँ घुमिराखेको हुन्छ। पाप भन्नेले पापकै बाटो हुन्छ, धर्म भन्ने धर्मकै बाटो हुन्छ। यसमा म के भन्छु भने मेरै वंशमा मेरो बाजे, मेरै बाजे हो, जार सिंह भन्ने थियो। आफ्नो मेरो सख्खे बाजे चाहिँ, अब मेरो सख्खे बाजे चाहिँ ऊ सुब्बा थियो, जार सिंह बाजे कारबारी थियो। अनि यही जितपुरबाट त्यो के केहरू चामलहरू के केहरू उठाएर लाँदो रहेछ, उसको सुब्बाले नदिँदो रहेछ, ऊ मात्रै सुटु सुटु खाँदो रहेछ। अनि पछि मेरो बाजे चाहिँ पहिला गइसक्यो, पछाडि चाहिँ ऊ जाने भयो। ऊ जाने हुँदाखेरि त्यसले गर्दाखेरि रोक्यो क्या, जाँदै आउँछ जाँदै फर्किन्छ, पर्खिराखेका छौँ, जाँदै आउँछ फर्किन्छ। अनि मेरो बोजूले सोध्यो, मेम्बा एने गेम सक्तेमा होला भनेर, मिसक्ता हाच मेप्पे। धर्म गर्नुपर्छ, धर्म नगरी सुबे भव्य हुँदैन। धर्म गरिएन भने हाम्रो बालबच्चाहरूमा शून्यबाट नै शब्द आउँछ, शून्यबाट नै भाषाभाषीहरू आउँछ, अनि लाटा लट्याङ्ग्रा यस्ता यस्ताहरू जन्मिँदै जान्छ।
यसले गर्दाखेरि मैले के भन्छु भने हाम्रो आत्मा शून्यमा छ, शून्यबाट लीन हुन्छ, शून्यबाट आउँछ। यहाँ भाषामा आउने, बोली नआउने, है धेरै भाषामा आउने यहाँ आउँछ। अब मैले के भन्ने गरेको छु भने यसको शब्द दिनु, भाषा दिनु, शून्यबाट आएको हो, शून्यमै जाने हो, त्यहीँबाट दिनु भने बोल्छ क्या मान्छे। यसले गर्दाखेरि यो पनि हामीले ट्रेनिङ गर्नुपर्छ, स्टडी गर्नुपर्छ। हामीले नबोल्नेले कसरी बोल्ने बनाउने भनेर हामी पनि ससानो वैज्ञानिक भई हेरौँ न, होइन? यसले गर्दाखेरि यो अभ्यास गर्ने तरिकाहरू छ।